अर्जुन नकुललाई पनि सधैँ सन्तुष्ट राखे। आजदेखि कुरुकुलीय जिम्मेवारी तिम्रै टाउकोमा पर्न आएको छ। अब वनमा गान्धारीका साथ शरीरमा मैल र हिलो दलेर तपस्वी बनेर बस्ने हुँ र यिनै आफ्ना सासू ससुराहरूका जेठानीका पाउका सेवामा लागिरहने हुँ। वैशम्पायनले भने, राजा जन्मेजय, आमाले त्यसो भनेपछि मनोबसी धर्मात्मा मतिमान युधिष्ठिर भाइहरू समेतै ज्यादै खुसी भए। उनीहरूले मुखले केही पनि भनेनन्। दुई छिन सोच विचार गरेर चिन्ता र शोकमा डुबेका धर्मराज युधिष्ठिरले दीन भावले आमासँग भने, आमा हजुरले यो के निश्चय गर्नुभएको? ए हजुरले यस्तो कुरा बोल्ने हुन्न थियो, म हजुरलाई वन जानुहोस् भन्ने अनुमति दिन सक्दिनँ। हजुर ममाथि कृपा गर्नुहोस्। हे प्रियदर्शना, पहिले जुन बेला हामीहरू नगर बाहिर जान लाग्दा हजुरले विपुलाका वचनद्वारा हामीलाई क्षेत्रीय धर्म पालन गर्ने उत्साह दिलाउनु भएको थियो। अत आज हामीलाई त्यागेर जानु हजुरका निम्ति उचित हुन्न। पुरुषोत्तम भगवान श्रीकृष्णका मुखबाट हजुरको विचार सुनेर नै मैले थुप्रै थुप्रै राजाहरूको संसार पारेर यो राज्य प्राप्त गरेका हौँ। आमा, हजुरको त्यो बुद्धि अहिलेको हजुरको ठिक उल्टो छ। मैले हजुरको जुन विचार सुनेको छु तदनुसार हामीलाई क्षेत्रीय धर्ममा अड्ने उपदेश दिएर आफू खुदै चाहिँ त्यसबाट खस्कनमा चाहनुहुन्छ त? हे यशस्विनी माताजी, भला हजुर यिनलाई आफ्ना प्यारा बुहारीहरूलाई र यस्तो राज्यलाई त्यागेर यो दुर्गम वनमा कसरी बस्नुहोला? अत हामी पर कृपा गरेर यही बस्नु। आमा छोराको त्यस्तो अश्रु गर्जन वचन सुनेर कुन्ती देवीका आँखामा आँसु भलभलाएर आउन थाले, तापनि उनी रोकिन सकेनन्। अगाडि पाइला सार्दै गइन् अनि भीमसेनले भने, आमा अब छोराहरूले जिन्दगी अवसर आएपछि राजधर्म पालन गर्ने र सबुमण्डलै विनाश किन गराउनु भएको त?
महिलाहरूको एउटा हल र पुरुषको एउटा हल।
के कारण हो? हजुर हामीलाई छाडेर वनमा जान खोज्दै हुनुहुन्छ? आमा, तपाईँ वनमै जानु थियो भने हजुर हामीलाई र दुःख शोकमा डुबेका बाबु कुमारहरूलाई पनि बाल्यावस्थामा वनबाट नगरमा किन ल्याएर उडाउनु भएको?
यहाँ मेरा भाउजू,
ए
हे मेरी यशस्विनी आमा, प्रसन्न हुनुहोस्।
यहाँ भाउजू, यहाँ हाम्रा दाजु,
ए
अब हजुर हामीलाई त्यागेर वनमा
मधुबलैबाट आउनुभएको,
मास्क खोल्नु।
जानुहोला। वन साथ भेटाइएको राजा युधिष्ठिरको त्यो राज्यलक्ष्मीकै उपभोग गर्नु।
मधुबलैबाट आउनुभएको दाजु।
तर शुद्ध हृदयकी कुन्ती देवी वनै जाने निर्णय गरिसकेकी आमा थिइन्।
नमस्कार।
बानी लाउँदै हुनुहुन्छ।
त्यसैले थरीथरीका विलम्बना गर्दै गर्दै निषेध गर्ने छोराहरूको अनुरोध पनि उनले मानिनन्। सासू त्यसरी वनवासतिर लागेकी देखेर द्रौपदीको अनुहारमा पनि विषाद उदायो अनि सुभद्रा समेत भएर रुँदै रुँदै आफू पनि कुन्तीका पछाडि पछि पछि लागिन्। कुन्तीका बुद्धि विशाल थियो। उनी वनवासको निधो पक्का गरिसकेकी हुनाले रुन थालेका सारा छोराहरूसित पल्ट पल्ट हेर्दै सरासर अघिल्तिर बढ्दै रहिन्। पाण्डवहरू पनि आफ्ना सेवकहरू र अन्तपुरका स्त्रीहरूकै साथ साथ लागेर तिनकै पछि पछि जान थाले। अनि मात्र उनीहरूले आफ्नो आँसु पुछेर छोराहरूलाई यसरी भन्न थालिन् भनेर यसरी बसन्तपुर श्रीमन महाभारत आश्रम पर्वमा कुन्तीको वन प्रस्थान नाउँको बसन्त कुमार शर्मा नेपालको भाषान्तरणमा 16औं अध्याय। कति अध्याय भयो? 1 बजीसम्म। कति बज्यो अहिले? ए कि सक्दियो यति सबै?
आज नसकौँ, भोलि पनि चाहिन्छ। 12 बजीसम्म, 1 बजीसम्म भनौँ न, जति सकिन्छ।
राधे राधे।
होइन, तपाईँको जलजले हो कि यता ए मोरङका थिए, मोरङका कुरा नै।
मोरङ, हामी मोरङका कुरा तेर्तुङ मोराहाङका कुरा है।
मोरङका।
गोखुरीको सिरानमा घर,
हजुर
गोखुरी सिरानमा अहिले त त्यहाँ ठुलो धर्मशाला बनाऊ, पार्टी बनाऊ, त्यहाँ मान्छे एकजना पुजारी छन् सत्सङ्ग गर्ने, त्यहाँ राम्रो भएको छ। हेल्पस ठुलो बनाऊ, विशाल ठुलो हेल्पस बनाऊ।
हजुर हजुर। होइन
त्यहाँ त अहिले त निकै राम्रो भएको छ त्यहाँ अहिले।
होइन, यस्तो यस्तो गर्नु त अति राम्रो त, के भने हामीले शुभनाम चलाएर जानु राम्रो त।
त्यस्तो हो, राम्रो छ।
जीवनमा हामीले लिएर आएका छैनौँ, हामीले लिएर जाँदैन। दुई दिनको संसार हामी थोरै जान्छौँ।
नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
सुखलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले प्रहलादलाई यही ज्ञान दिलाए, नारदले प्रहलादलाई यही ज्ञान दिलाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जपाउँ यो मन्त्र सधैँ अति कल्याणकारी, अति कल्याणकारी प्रभु, अति कल्याणकारी। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। रीति सिद्धि सहित गणेश भगवान को जय हो।
यसरी भन्नुपर्छ।
हरिओम श्री परमात्मने नमः। गद्य महाभारत आश्रमवासीको पर्व 17औं अध्याय। कुन्तीबाट पाण्डवहरूको अनुरोधको उत्तर छ यसमा। अनि कुन्तीले भनिन्, हे महाबाहु पाण्डुनन्दनहरू, तिमीहरू जे जसो भन्दैछौ त्यो एकदम ठिक हो। हे राजा हो, पहिले तिमीहरू अनेक थरीका दुःख झेलेर शिथिल भएका थियौ भने यसैले मैले तिमीहरूलाई युद्धका निमित्त जोस भराइदिएकी थिएँ। जाली जुवामा तिमीहरूको राज्य लुटिएको थियो, तिमीहरू सुखबाट भ्रष्ट भइसकेका थियौ र तिम्रै नै बन्धुबान्धव तिमीहरूलाई तिरस्कार गर्दथे। त्यसै कारण मैले तिमीहरूलाई युद्धार्थ आँट भरिदिएकी थिएँ। हे श्रेष्ठ पुरुष हो, म के चाहन्थे त भने पाण्डुका सन्तान कुनै प्रकार पनि नष्ट नहुन् र तिम्रो यस पनि नाश हुन नपाओस्। त्यसैले मैले तिमीहरूलाई युद्ध गर्नेलाई सूर्याएँ। तिमीहरू सबै इन्द्र सरह शक्तिशाली छौ, देवताकै बराबर पुण्यकर्मी बनेर जीविकाको निमित्त अर्काको मुख नताक। यसै कारण मैले तिमीहरूलाई उत्साहित पारेकी हुँ। तिमी धर्मात्मा श्रेष्ठ र इन्द्र सरह ऐश्वर्यशाली राजा भएर फेरि वनवासको दुःख नभोग। यही उद्देश्यले मैले तिमीलाई युद्धार्थ उत्साहित तुल्याएको थिएँ। यो 10,000 हात्तीका बल बराबरका बलशाली र विख्यात बल पराक्रम सम्पन्न भीमसेन पराजयतिर नपुगोस् भन्ने सोचेर नै मैले लडन्त गर्नेलाई चम्काएकी थिएँ। भीमसेन भन्दा कान्छा र भाइ इन्द्रतुल्य पराक्रमी विजयशील अर्जुन शिथिल बनेर नबसुन्, त्यसका लागि मैले उत्साह देखाइदिएकी थिएँ। गुरुजन देशमा सधैँ संलग्न रहने यी जुम्ल्याहा नकुल र सहदेव भोकको कष्ट नभोगुन् भनेर नै मैले तिमीहरू वा तिमीहरूलाई जोस्याएकी थिएँ। यी अग्नि खत्की श्यामवर्णकी विशाल लोचना मेरी बुहारी सभामा फेरि वृथा अपमानित हुने कष्ट नभोगुन् भन्ने नै मैले यो उद्देश्यले सब कुरा गरेकी थिएँ। जोस बढाउने काम गरेको थिएँ।
यसरी समाइदिनु, म जुत्ताको लेस लाउँछु ल।
हे भीमसेन, तिमीहरूकै आँखामा केराका पात चाहिँ थरथर कामिरहेकी जुवाको निउले हारिएकी रजस्वला निर्दोष सङ्गवारी द्रौपदीलाई दुशासनले मूर्खताकै कारणले जहिले कमारीलाई चाहिँ हिसारे थियो, त्यसै बेला नै मलाई अनुभव के भएको थियो भने अब यस कुलको पराभव भएरै छाड्दछ, नासिएरै छाड्दछ।
यताबाट हटाउनु, यताबाट हटाउनु, यताबाट छेउबाट हटाउनु, छेउबाट औँला नछोइ, औँला नछोइ समाउनु न। उहाँको चाहिँ हात
हे राजा हो, बुद्धि मारिएको त्यस पापी दुशासनले जब मेरी यही बुहारीको जगट्टा गजारेर गाँजेर इसारे थियो।
यसरी हो क्या यो, हेर्नुहोस् है।
कि साह्रो भाउ के बोल्दैछौ? ठिकै छ?
ठिकै छ, ठिकै छ,
अनि कसैलाई डिस्टर्ब भयो कि?
भएको छैन, भएको छैन।
हे राजा हो, बुद्धिमारीको त्यस पापी दुशासनले जब मेरी यही बुहारीको जगट्टा गाँजेर घिसारे थियो, त्यसै बेलै मलाई दुःखले अचेत भएकी थिएँ म। त्यसै कारणले त्यस बेला विदुलाका वचनद्वारा मैले तिम्रो तेज वृद्धिकै निम्ति उत्साहवर्धन गरेको थिएँ। हे छोरा हो, यो कुरा राम्ररी सम्झ। मेरा र पाण्डुका छोराहरूसम्म पुगेर त्यो राजवंश कुनै प्रकारले पनि नटुङ्गियोस्, यसैले मैले तिमीहरूको जोस बढाएकी थिएँ। हे राजन, जसको वंशनाश भएको हुन्छ त्यस कुलका छोरा वा नाति कहिल्यै पनि पुण्यलोक जान पाउँदैनन्, किनकि त्यस वंशको त नाशै भइहाल्छ नि। हे छोरा हो, मैले उहिले आफ्नै स्वामी महाराज पाण्डुको विशाल राज्यको सुख भोगिसकेकी छु, बडा बडा दान गरिसकेकी छु, यज्ञमा विधिपूर्वक सोमपान पनि गरिसकेकी छु। मैले आफ्नो लाभका निम्ति श्रीकृष्णलाई प्रेरित गरेकी थिएँ होइन। विदुलाका वचन सुनाएर उनीद्वारा तिमी कहाँ सन्देश पठाएकी थिएँ। ती सब काम त तिमीहरूकै रक्षाको निमित्त नै गरेको थियो है। हे छोरा हो, छोराले जितेको राज्यको फल भोग्न म चाहन्न। हे प्रभु, म तपस्याद्वारा पुण्यमय पतिलोकमा जाने चाहने राख्दछु। हे युधिष्ठिर, अब म आफ्ना यी वनवासी जेठानीको सेवा गरेर तपद्वारा त्यस शरीरलाई सुकाएर छाड्नेछु।
राधे राधे।
हे कुरुश्रेष्ठ, तिमी भीमसेनहरूसित फर्केर जाऊ। तिम्रो बुद्धि धर्ममै लागिरहोस्, तिम्रो हृदय अत्यन्त फराकिलो होस् भनेर इति श्री महाभारत आश्रमवासको पर्व अन्तर्गत आश्रमवास पर्वमा कुन्ती वाक्य नाउँको बसन्तपुर सभा नेपालको भाषान्तरमा 17 अध्याय। अब गद्य महाभारत आश्रमवासी पर्व फेरि आउँदैछ, 18 अध्याय हुन्छ। अब पाण्डव निराश भएर अन्तपुरीय नारीहरूसँग फर्किनुहुन्छ। कुन्ती, गान्धारी र धृतराष्ट्र पनि आदि बाटामा गङ्गा तटमा निवास गर्नुहुन्छ। अनि वैशम्पायनले भने, हे नृपश्रेष्ठ, कुन्तीका कुरा सुनेपछि निस्वभाव पाण्डव लज्जित भएर द्रौपदीहरू समेत फर्कन थाले।
सौरनगर बाबा।
त्यसरी कुन्ती देवी वनवासका लागि उद्यत देखेर रनिवासीय सारा स्त्रीहरू पनि रुन थाले। ती सब रुँदा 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 निकै कोलाहल हुन गयो। त्यसबेला कुन्तीलाई फर्काउन पाण्डवहरू सफल हुन सकेनन्। अनि राजा रानीलाई परिक्रमा गरेर अभिवादन गर्दै गर्दै फर्कन थाले। अनि महातेजस्वी अम्बिकानन्दन धृतराष्ट्रले गान्धारी र विदुरलाई सम्बोधित गरेर दुवैको हात समातेर भने, हे गान्धारी, हे विदुर, तिमी दुवै भाइ युधिष्ठिरको आमा कुन्ती देवीलाई सम्झाई बुझाई फर्काइदेऊ। युधिष्ठिरले भनेका कुरा सब ठिकै त हुन् नि। छोराहरूको महान फलदायी यो ऐश्वर्य छाडेर छोराहरूलाई त्यागेर कुन चाहिँ आइमाई मूर्ख सरह वनतिर जाने त? विदुर, कुन्ती घरमै बसेर पनि तपस्या गर्न सक्दथिन् र महान दान व्रतको अनुष्ठान गर्न पनि सक्दथिन्। यसर्थ यिनी आज मेरो भनाइ सुनुन्।
राधे राधे।
धर्मज्ञ हे गान्धारी, म बुहारी कुन्तीको सेवाबाट पुरा सन्तुष्ट छु।
राधे राधे।
अत आज तिमी यिनलाई घर फर्कन आज्ञा दिइहाल। राजा धृतराष्ट्रले त्यसो भनेपछि सुबल कुमारी गान्धारीले कुन्तीलाई राजाको आज्ञा सुनाइदिनु र आफ्ना तर्फबाट पनि कुन्तीलाई फर्कनलाई विशेष जोड दिइन्। तापनि धर्मपरायण सती साध्वी कुन्ती देवी वनमै बस्ने कुरामा दृढ निश्चय गरिसकेकी हुनाले घरतिर फर्कन मानिनन्। कुन्तीको त्यस्तो स्थिति र वनमै बस्ने दृढ निश्चय बुझेर र कुरुश्रेष्ठ पाण्डवहरू पनि निराश भएर फर्कन थालेका देखेर कुरुकुलका सबै आइमाई कुवार हुन थाले। कुन्तीका सबै छोरा सबै बुहारी जब फर्के अनि महाज्ञानी धृतराष्ट्र वनतिर लागे। जन्मेजय महाराज, त्यसबेला पाण्डव अत्यन्त दिन र दुख शोकमा मग्न थिए। उनीहरू वाहनहरूमा चढेर नगर प्रवेश गरे। त्यस दिन बाल वृद्ध स्त्रीहरू समेतको सिंगो हस्तिनापुर नगर हर्ष र आनन्दले रहित एवं उत्सव शून्य जस्तै बन्दै थियो। सारा पाण्डवको उत्साह नष्ट भएको थियो। सबै दिनहरू दुखी भएका थिए। कुन्तीबाट बिछोड भएर अत्यन्त दुखातुर भएर सब बिना गाईका बादशाह चाहिँ भएका थिए। उता राजा धृतराष्ट्रले त्यस दिन निकै लम्बा बाटो तय गरेर साँझका बेला गङ्गा तटमा बास गरे। त्यहाँका तपोवनमा वेद पारङ्गत ब्राह्मणहरूले ठाउँ ठाउँमा विधिपूर्वक जुन आगो जलाएर दन्काएका थिए त्यो निकै नै शोभित भइरहेको थियो। हे भारत, अनि बुढा राजा धृतराष्ट्रले पनि अग्नि प्रकट गराएर दन्काए। त्रिविध अग्निहरूको उपासना गरेर उनले विधिसाथ आहुति दिई राजाले साङ्ग सूर्यको उपासना गरे। अनि विदुर र सज्जनले कुरुवीर राजा धृतराष्ट्रका निमित्त कुशशय्या बनाइदिए। त्यही नजिकै गान्धारीका निम्ति पनि कुशको बिछाउना बनाइदिए। गान्धारीको नजिकै पारी उत्तम व्रतधारिणी युधिष्ठिर माता कुन्ती पनि कुशासनमा सुतिन्। उनीहरूले त्यसैमा सुख मानिन्। विदुरहरू पनि राजाको बोली सुन्न सकिनेसम्म पर भएर सुते। यज्ञ गराउने ब्राह्मण राजाका साथ लागेर आएका अन्य द्विजहरू पनि यथास्थानमा पुगे सुते। त्यस रातमा मुख्य मुख्य ब्राह्मणले स्वाध्याय गर्दथे। जहाँ जहाँ अग्निहोत्रको आगो बालेर राखेको थियो त्यही त्यही गएर स्वाध्याय गरेथे। त्यसले गर्दा त्यो रात उनीहरूका निम्ति ब्राह्मी निशा सरह आनन्दवर्धिनी निशा भइरहेको थियो राजन। अनि त त्यसपछि रात सकिएपछि पूर्वाह्नका क्रिया सकेर अग्निमा विधिपूर्वक आहुति गरेपछि ती सबैजना क्रमैले हिँड्न थाले। ती सबले गैरात उपवास गरेका थिए र सबै उत्तर मोडा गरेर उतैतिर हेर्दै गइरहेका थिए। नगर जनपदका मानिसहरू पनि उनीहरूकै निमित्त पिर गर्दैथे र ती स्वयं धृतराष्ट्र पनि पिरै गर्दैथे। अनि त्यसैले ती सबैका निमित्त त्यस दिनको रातको बास सबैलाई दुःखदायी थियो नै। इति श्री मनमहाभारत आश्रमवास पर्व अन्तर्गत आश्रमवास पर्वमा पहिलो रात नाउँको बसन्तपुर सभा नेपालको भाषान्तरमा 28औं अध्याय। जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण।
कृष्ण गोविन्द दामोदर माधवेति। गद्य महाभारत आश्रमवासिक पर्व 19औं अध्याय। धृतराष्ट्रहरू गंगा तट निवासबाट कुरुक्षेत्र पुग्नु र शतयुगको आश्रममा बस्नु। वैशम्पायनले भने, महाराज जन्मिन्छ। अनि दोस्रो दिन बितेपछि राजा धृतराष्ट्रले विदुरको भनाई मानेर पुण्यात्मा पुरुषहरूले बस्न योग्य भागीरथीको तटमा निवास गरे। हे भरतश्रेष्ठ, त्यस पावन क्षेत्रमा वनवासी ब्राह्मण क्षेत्री वैश्य शूद्रहरू एकत्रित भएर ठूलो सङ्ख्यामा राजासित भेट गर्न आए। ती सबबाट घिरेर बसेका राजा धृतराष्ट्रले पनि अनेक थरीका कुरा गरेर सबैलाई प्रसन्न तुल्याएर सशिष्य ब्राह्मणहरूलाई पनि सम्मान गरेर बिदा दिए। त्यसपछि सायंकालमा राजाका दम्पतिले गङ्गाको जलमा बसेर प्रवेश गरेर विधिपूर्वक स्नान गरे। हे भारत, उनीहरू र लोग्ने मान्छे जति सबले विदुर आदि भिन्न भिन्नै घाटहरूमा डुबुल्की मारेर सन्ध्योपासना आदि काम पुरा गरे। स्नान आदिले सकिएपछि आफ्ना माननीय गुरुजन धृतराष्ट्र गान्धारीलाई कुन्ती देवीले गङ्गा किनारमा पुर्याइन् र उहाँ यज्ञ गराउने ब्राह्मणहरूले राजालाई एउटा वेदी तयार पारी गराएर दिए। त्यसैमा अग्निस्थापना गरेर ती सत्य प्रतिज्ञ नरेशले पनि विधिवत यज्ञ गरे। राजन, त्यसरी नित्यकर्मबाट निवृत्त भएर बुढा राजा धृतराष्ट्र इन्द्रिय संयमका साथ नियमपरायण बने र सेवकहरू समेत गङ्गा तटबाट हिँड्दै हिँड्दै कुरुक्षेत्रमा पुगे। कुरुक्षेत्रमा बुद्धिमान भूपालले एउटा आश्रममा गएर त्यहाँका मनीषी शतयुपसित भेट गरे। ती परन्तप राजा शतयुप कुनै बेला केकेया देशका महाराज थिए। छोरालाई राजसिंहासनमा बसालेर उनी वनमा आएका थिए। राजा धृतराष्ट्र उनलाई साथ लिएर व्यासको आश्रममा गए। उहाँ कुरुश्रेष्ठ राजा धृतराष्ट्रले विधिका साथ व्यासजीको पूजा गरे। त्यसपछि उनीबाट वनवासको दीक्षा लिएर कौरव नन्दन धृतराष्ट्र पूर्वोक्त सतयुगको आश्रममा फर्केर आएर वहीँ बस्न थाले। महाराज, उहाँ परम बुद्धिमान राजा सतयुगले पनि व्यासाज्ञाले धृतराष्ट्रलाई वनमा बस्ने सबै विधि बताइदिए। महाराज, यसरी महामनस्वी राजा कुरुराज धृतराष्ट्रले आफूलाई र सँगै आएका मानिसहरूलाई पनि तपस्यामा लगाइदिए। त्यस्तै बल्कल र मृगचर्म बेरिएर गान्धारी देवी पनि कुन्तीलाई साथ लिएर धृतराष्ट्रकै जस्तै व्रत पालन गर्न थालिन्। हे राजन, ती दुई नरनारी इन्द्रियहरूलाई वशमा पारेर मन, वचन, कर्म र आँखाद्वारा पनि उत्तम तपस्यामा संलग्न भए। राजा धृतराष्ट्रका जिउको मासु सुक्यो। उनी आठछाला मात्र बाँकीका भएर शिरमा जटा, जिउमा मृगछाला र बल्कल भिरेर महर्षिहरू झैँ गहिरो तपस्यामा संलग्न भए। उनीहरूको मनको भए जति मोह हटिसकेको थियो। धर्म र अर्थका ज्ञाता तथा उत्तम बुद्धिका श्री विदुर सञ्जय समेत भई बल्कल र चिर वस्त्र बेरिएर राजा रानीको सेवा गर्न थाले। ती मनलाई वशमा पारेर दुर्बल शरीरले घोर तपस्यामा लागिरहन्थे। यति भनेर यति श्रीमन महाभारत आश्रमवासी पर्व अन्तर्गत आश्रमवास पर्वमा धृतराष्ट्रको सतयुग आश्रममा निवास नाउको प्रस्तुत वर्ष नेपालको भाषान्तरमा 19औं अध्याय। गद्य महाभारत आश्रमवासिक पर्व 20औं अध्याय।
श्री कृष्ण गोविन्द।
हरे मुरारे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेव भजौ वासुदेव भजौ वासुदेव भजौ वासुदेव भजौ। श्री रामचन्द्र भगवान को, कृष्ण कन्हैया लाल की, द्रौपदी माता की, युधिष्ठिर महाराज की जय। जय राधे
जय जय श्री राधे श्याम।
श्याम। अब गद्य महाभारत आश्रमवासिक पर्व 20औं अध्याय। प्राचीन राजर्षिहरूको तप अनि सिद्धिको उदाहरण दिएर धृतराष्ट्रलाई तपस्या सम्बन्धी श्रद्धा बढाउन नारदबाट उत्साह हुन्छ। सतयुगले सोद्धा धृतराष्ट्रलाई गतिको समेत वर्णन भएको छ। यसमा वैशम्पायनले भने, जन्मेजय महाराज अनि शतयुपा श्रममै राजा धृतराष्ट्रसँग भेट्न नारद पर्वत र महातपस्वी देवल सशिष्य महर्षि व्यास र अरू अरू सिद्धि मनीषीहरू श्रेष्ठ मुनिजन आए। उनीहरूसित परम धर्मात्मा वृद्ध राजर्षि शतयुग पनि आएका थिए। राजन, कुन्ती देवीले ती सबलाई यथायोग्य सम्मान गरिन्। ती तपस्वी ऋषिहरू पनि कुन्तीका सेवाबाट हुनसम्म सन्तुष्ट भए। हे बाबु, उहाँ ती महर्षिहरूले महात्मा राजा धृतराष्ट्रको मनोरञ्जनका निम्ति अनेक थरी थरीका धार्मिक कथाहरू भने। सबै थोक आँखैले देखेका देवर्षि नारदले पनि एउटा कथाको क्रममा भन्न थाले। नारदले भने, राजन, उहिले सहस्रचिन्ह नामका प्रसिद्ध एक राजा थिए। ती तेजस्वी थिए। राजा कैकेय देशका प्रजा पालन गर्दथे। उनलाई कदापि कसैसित डर लाग्दैनथ्यो। धर्मात्मा राजा थिए। सहस्र चित्त तपाईँको आफ्नो साथमै बसिरहनुभएका राजा सतयुगका पितामह थिए। धर्मात्मा राजा सहस्र चित्त आफ्नो परम धर्मकामा जेठो छोरालाई राज्य दिएर यसै वनमा पसे। ती महातेजस्वी भूपाल आफ्नो उद्दीप्त तपस्या पुरा गरेर इन्द्रलोकमा पुगे। तपस्याले उनका सबै पाप पखालिएका थिए। राजन, इन्द्रलोक जानु आउनु गर्दा मैले उनलाई कतिपल्ट देखेको छु। यसै गरी भगदत्तका पिता महाराजा शैला पनि तपस्याकै बलमा नै इन्द्रलोक पुगेका छन्। राजन, राजा वृषग्रह वज्रधारी इन्द्रसर पराक्रमी थिए। उनीहरूले पनि तपोबलबाटै स्वर्गलोक प्राप्त गरेका थिए। हे नरेश्वर, मान्धाताका छोरा पुरुकुत्सकी पत्नी सरिता रानी नर्मदा थिइन्। उनीहरूले यसै वनमा तपस्या गरेर ठुलो सिद्धि प्राप्त गरेकी थिइन्। यहीको तपोबलले ती नरेश पनि स्वर्ग गएका थिए। परम धर्मात्मा राजा ससलोमाले पनि बढी यही वनमा तप गरेर स्वर्ग प्राप्त गरेकी थिइन्। राजन, व्यासजीको कृपाले तिमी पनि यसै वनमा आइपुगेका छौ। अब यहाँ तपस्याकै आड लिएर दुर्लभ सिद्धिका साथ श्रेष्ठ गति प्राप्त गर्नेछौ। हे नृपश्रेष्ठ, तिमी पनि तपस्याको अन्तमा तेज सम्पन्न भएर गान्धारी समेतै तिनै महात्माहरूकै सरहको गति प्राप्त गरौला। महाराज, हे धृतराष्ट्र, तिम्रा भाइ पाण्डु इन्द्रसँगै बस्दछन्। उनी सधैँ तिमीलाई सम्झिरहन्छन्। निश्चय नै उनी तिमीलाई कल्याण भागी बनाइदेलान्। राजन, तिम्रो र गान्धारी देवीको सेवा गर्नाले त्यो तिम्रो यशस्विनी बुहारी युधिष्ठिरकी आमा कुन्ती पनि आफ्नै पतिलोकमा जानेछिन्। युधिष्ठिर साक्षात् धर्मस्वरूप हुन्। हे नरेश्वर, यी सब कुरा हामी आफ्नै दिव्य दृष्टिले देखिरहेका छौँ। विदुर महात्मा युधिष्ठिरको शरीरमा प्रवेश गर्नेछन्। सञ्जय धर्म चिन्तन गरिरहेकै कारण सोझै स्वर्ग जानेछन्। वैशम्पायनले भने, हे जन्मेजय, त्यति सुनेर महात्मा कौरवराज धृतराष्ट्र आफ्नी पत्नी समेत खुब खुसी भए। ती विद्वान नरेशले नारद वचनलाई प्रशंसा गरेर उनलाई पुरा पुरा सम्मान गरे। हे राजन, त्यसपछि समस्त ब्राह्मणहरू समुदायले पनि नारद आदिहरूको पूजा गरे। राजा धृतराष्ट्रको खुसीले गर्दा ती सबैलाई पनि खुसीको लहर बारम्बार चल्दै रह्यो। ती सबै श्रेष्ठतम ब्राह्मणहरूले नारद वचनलाई भुरी भुरी प्रशंसा गरेर अनि राजर्षि शतयूपले पनि नारदजीलाई भने, हे महातेजस्वी देवर्षिज्यू, ज्यादै खुसीको कुरा के हो भने कुरुपति धृतराष्ट्रको र यहाँ आइपुगेको सबैको र मेरो पनि तपस्या सम्बन्धी श्रद्धालाई झनै बढाइदिएको छ। हे लोक पूजित देवर्षिज्यू, राजा धृतराष्ट्रका बारेमा केही भन्ने वा सोध्ने इच्छा उठिरहेको छ मलाई, त्यो मेरो इच्छा बताऊ सुनिदिनुहोस्। हे ब्रह्मर्षि, हजुर सबै वृत्तान्तका तत्त्वज्ञ हुनुहुन्छ। हजुर योगी युक्त भएर आफ्नो दिव्य दृष्टिले मानिसको जुन नाना थरी स्थिति हुन्छ त्यो प्रत्यक्ष देख्नुहुन्छ। हे महामुनीश्वर ज्यू, हजुरले अनेकौं राजाहरूको इन्द्रलोक प्राप्ति बारे बयान त गर्नुभयो, तर के बताउनु भएन त भने यी राजा धृतराष्ट्र कुन लोकमा पुग्लान् नि? हे प्रभु, यी राजालाई प्राप्त हुने लोक पनि म हजुरकै मुखारविन्दबाट सुन्न चाहन्छु। त्यो ठाउँ कस्तो होला र कहिले पो मिल्ने होला, ठिक बताइदिनुहोस् न। सतहस्रे पनि त्यसरी सोधेपछि दिव्यदर्शी महातपस्वी देवर्षि नारदले त्यस सभामा सबैलाई मनपर्ने निम्र कुरा बताए। नारदले भने, एक दिन म देवेच्छाले चक्कर मार्दै मार्दै इन्द्रलोकमा पुगेँ र शशीपति इन्द्रलाई भेटेँ। त्यही मैले राजा पाण्डुलाई पनि देखेँ। हे नरेश्वर, यहाँ धृतराष्ट्र राजाकै चर्चा भइरहेको रहेछ। उनी त तपस्या गर्दैछन् भनी दुष्कर तपबारे चर्चा हुँदैथ्यो। त्यस सभामा खुदै इन्द्रका मुखबाट मैले के सुनेको थिएँ भने यी राजा धृतराष्ट्रको आयुको अन्तिम सीमा पुरा हुन अब सिर्फ 3 वर्ष मात्र बाँकी छ। ती दिन सकिएपछि यी गान्धारी समेतै कुबेर लोकमा पुग्नेछन्।
10 घन्टा हान्नु नि आँट्छ।
महाराजाधिराज कुबेरबाट सम्मानित भएर इच्छा अनुसार विमानमा बसेर दिव्य आभरणले विभूषित भई देव गन्धर्व राक्षसहरूका मुखका इच्छा अनुसार विचरण गर्नेछन्।
त्यो तपाईँको अघि आएको थिएन अनि फेरि आएँ क्या तपाईँको खिच्न।
ऋषिपुत्र धर्मात्मा महाभाग धृतराष्ट्रका
मोबाइलमा कोट्याएर हेरेर देख्नुहुन्छ।
भए जति पाप यिनकै तपः प्रभावले नष्ट हुनेछन्।
युट्युबमा देख्नुहुन्छ, युट्युबमा टिभीमा युट्युब जोडेको छ भने देखिन्छ, वाइफाई छ भने।
राजन, तिमीले सोधेका प्रश्नको उत्तर यति हो। यो देवताहरूको अत्यन्त गुप्त विचार हो, तापनि आज मानिसहरूमाथि माया लागेर तिमीहरूका सामु प्रकट गरिदिए। यहाँहरू सबै वेदका धनी हुनुहुन्छ, तपस्याले निष्पाप भइसक्नु भएको छ नि। वैशम्पायनले भने, राजन, देवर्षिका त्यस्ता मिठा कुरा सुनेर भयभरका तपस्वीहरू पनि खुस भए। राजा धृतराष्ट्रलाई सन्तुष्ट तुल्याएर ती सबै सिद्ध गतिद्वारा विभिन्न ठाउँतिर लागे भनेर इति श्रीमन् महाभारत
नमस्कार।
राधे राधे।
आश्रमवासको पर्व अन्तर्गत आश्रमवास पर्वमा धृतराष्ट्रको नारद वाक्य नाउँको वर्षपुरुष नेपालको भाषान्तरणमा 20औं अध्याय। अब भलो, अब त भोलि नभन्ने,
शून्य हुन्छ, 20 अध्याय त शून्य हो, 21 पाँच।
ओम नमो भगवते वासुदेवाय।
अब हजुरबाले भनिसकेपछि अब अरूले भने हुन्छ, अरूले कराएको र हजुरबाबुले मुखमा।
यत्रो सबै तपाईँले सुनिरहनु भएको छ।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वैकुण्ठ मुकुन्द गोविन्द दामोदर माधवे।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भजौँ वासुदेव वासुदेव भजौँ वासुदेव भजौँ।
न गोविन्द हरे मुरारे वासुदेव। वासुदेव भजौँ वासुदेव भजौँ वासुदेव भजौँ।
श्री रामचन्द्र भगवान की जय, महाभारत पुराण की, श्रोता वक्ता आजका सबैहरूको जय हो।
जय जय जय
जय जय।
जय जय श्री राधे श्याम।